नमस्कार, एभिन्युज सांकेतिक भाषाको खबरमा स्वागत छ। म गौतम रेग्मी र सांकेतिक भाषाको खबरका लागि हामीसँग हुनुहुन्छ निकेतन श्रेष्ठ। सुरुमा मूल खबर। सरकारलाई प्रतिप्रश्न गर्दै पुनर्निर्माण प्राधिकरणका सीईओले बुझाए स्पष्टीकरण। अर्थ मन्त्रालयले समयमै रकम निकासा नगरेकाले पुनर्निर्माणमा ढिलाइ भएको जिकिर। राजनीतिक गतिरोध अन्त्यका लागि सभामुखद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण। सर्वोच्चको आदेशले दलीय सहमतिलाई नै प्रेरित गरेको प्रधानमन्त्रीको भनाई। संविधान कार्यान्वयनका लागि सहकार्य गर्न एमाले तयार रहेको नेता नेपालको भनाई। संशोधन प्रस्ताव थाती राखी निर्वाचनको वातावरण बनाउन आग्रह। काठमाडौँको बसन्तपुर स्थित काष्ठमण्डप पुनर्निर्माण कार्य अघि बढ्न सकेन। ठेक्काको विषयलाई लिएर महानगरपालिका र स्थानीय बीच विवाद। र हतियारधारी समूहले फिलिपिन्सको किडापवान स्थित एक जेलमा आक्रमण गरी 150 भन्दा बढी कैदीलाई भगाए। खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृतको स्पष्टीकरण सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले स्पष्टीकरण बुझाएका छन्। प्राधिकरणको काम सन्तोषजनक नभएको भन्दै सीईओ गेवालीसँग सरकारले पुस 14 गते 7 दिनभित्र स्पष्टीकरण दिन पत्राचार गरेको थियो। गेवालीले आज प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा प्राधिकरणले अहिलेसम्म गरेका कामको विवरण र उठाइएका प्रश्नको जवाबसहित 12 पृष्ठको स्पष्टीकरण बुझाएका हुन्। असोज 10 गते प्रधानमन्त्री अध्यक्षताको राष्ट्रिय निर्देशक समितिको बैठकले प्राधिकरणको काम सन्तोषजनक रहेको निर्णय गरेको भन्दै गेवालीले स्पष्टीकरणमा अहिले कसरी सन्तोषजनक भएन भन्ने प्रश्न गरेका छन्। स्पष्टीकरण सोध्ने निर्णय र भूकम्प पीडितलाई 3 लाख दिने कार्यविधि एकै दिन पास गरिएका प्रति पनि गेवालीले आश्चर्य व्यक्त गरेका छन्। विदेशी दाताले समेत नेपालमा सही तरिकाले काम भएको भनेको र 5 वर्षका लागि नियुक्त भएका व्यक्तिलाई सबै काम एकै वर्षमा किन गरिनस् भनेर प्रश्न गर्नु शोभनीय नहुने उनको तर्क छ। उनले अर्थ मन्त्रालयले समयमै रकम दिएको भए वा प्रधानमन्त्री आफैले अझै अग्रसरता लिएको भए पुनर्निर्माणले गति लिन्थ्यो भन्ने जवाफ दिएको बताइएको छ। सरकारले आफूलाई हटाउने आशयका साथ राजनीति प्रेरित भएर स्पष्टीकरण सोधेको भन्दै गेवालीले सम्भावित कानुनी उपचारका बारेमा समेत छलफल गरिसकेको बताइएको छ। मधेसी मोर्चा सहितको सङ्घीय गठबन्धनले संविधान संशोधन विधेयक परिमार्जन सहित पारित गर्न माग गरेको छ। बुधबार तिनकुने स्थित सङ्घीय समाजवादी फोरम नेपालको कार्यालयमा बसेको बैठकले संविधानको धारा 274लाई खारेज गरेर भए पनि संविधान संशोधन प्रस्ताव अगाडि बढाउनु पर्ने निष्कर्ष निकालेको हो।
संशोधनको प्रस्ताव जुन संसद समक्ष पेश भएको छ त्यसलाई टेबल गर्नुपर्छ र मुद्दाहरू जसमा तपाईको मधेसले उठाएका मुद्दाहरू, आदिवासी जनजातिले मुद्दाहरू, थारूका मुद्दाहरू, दलितका मुद्दाहरू या शिल्पी समुदायका मुद्दाहरू, खसका मुद्दाहरू लगायतका सीमान्तकृत समुदायका मुद्दाहरूलाई सम्बोधन गर्ने गरी यसलाई चाहिँ के छ भने प्रस्तुत विधेयकलाई परिमार्जन गरेर ल्याउनु पर्छ।
यसैगरी बैठकले जनताको सम्पत्तिको अधिकार रक्षा गर्न समेत माग गरेको छ। सडक विस्तारका नाममा कसैलाई सुकुम्बासी बनाउन नहुने गठबन्धनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन प्रस्ताव सम्बन्धी सर्वोच्च अदालतको आदेशले राजनीतिक सहमतिका लागि प्रेरित गरेको बताएका छन्। सञ्चारकर्मीसँग बिहान भएको भेटमा सहमतिका लागि आफूले सक्दो प्रयास गरिरहेको उनले जनाएका हुन्। प्रधानमन्त्री दाहालले विपक्षी दलले सदन खुलाउने र मधेसी मोर्चा पनि संविधान संशोधन प्रस्तावको पक्षमा आउने परिस्थिति बनेको बताए।
संशोधन प्रस्ताव अगाडि बढ्दै जाँदा चाहिँ फेरि संविधानको स्वीकार्यता पनि बढ्ने, निर्वाचनमा नि सहभागी हुने परिस्थिति पनि परिपक्व हुँदै आएको देखेको छु मैले।
यसरी हेर्दा चाहिँ अब सत्ता पक्ष, प्रतिपक्ष, आन्दोलनरत पक्ष सबै नै फेरि एउटा राष्ट्रिय एकताको धारमा आएर निर्वाचनतिर जाने सम्भावना प्रबल भएको छ।
संसद सुचारू हुने बित्तिकै संविधान संशोधन प्रस्तावलाई टुङ्गोमा पुर्याई आवश्यक कानुन पारित गरी निर्वाचनको मिति घोषणा गरिने प्रधानमन्त्रीको भनाइ थियो। देश नै ध्रुवीकरणमा जाने खतरा देखेपछि आफूले प्रधानमन्त्री स्वीकारेको जिकिर गरेका उनले हिमाल, पहाड र तराईलाई एकताबद्ध गर्ने आफ्नो राष्ट्रिय संकल्प पनि छिट्टै पूरा हुने दावी गरे। सभामुख ओन्सरी घरतीले व्यवस्थापिका संसद बैठक सुचारू हुने वातावरण बनाउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराएकी छन्। आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटी सभामुख घरतीले संसद बैठक निरन्तर अवरुद्ध हुँदा राजनीतिक र संवैधानिक सङ्कट गहिरिन सक्ने भन्दै दलीय सहमति कायम गरी संसदको गतिरोध हटाउन आग्रह गरेकी हुन्। जवाफमा प्रधानमन्त्री दाहालले सर्वोच्च अदालतको आदेशपछि विपक्षी दल संसदको गतिरोध हटाउन लचिलो देखिएको जनाउँदै आउँदो बैठक अवरुद्ध नहुने विश्वास व्यक्त गरेका थिए। सरकारले मङ्सिर 14 गते संविधान संशोधन विधेयक संसद सचिवालयमा दर्ता गराएपछि प्रमुख प्रतिपक्षी एमाले सहित विपक्षी दलले संसद बैठकमा अवरोध गर्दै आएका छन्, जसका कारण संविधान संशोधन, निर्वाचन कानुनसँग सम्बन्धित विधेयक र अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव अगाडि बढ्न सकेको छैन। सभामुख घरतीले संसद सुचारू गर्नेबारे मंगलबार एमाले अध्यक्ष केपी ओली, नेता सुभाष नेम्वाङ र नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग छुट्टा छुट्टै छलफल गरेकी थिइन्। संसद बैठक पुस 24 गते बस्नेछ। नेकपा एमालेका नेता माधव कुमार नेपालले संविधान संशोधन विधेयक फिर्ता लिन या थाती राखेर अघि बढ्न सरकारलाई सुझाव दिएका छन्। काठमाडौँमा आज आयोजित अन्तर्संवादमा पूर्व प्रधानमन्त्री समेत रहेका नेता नेपालले सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्दै सरकारले विधेयकलाई फिर्ता लिनुपर्ने वा थाती राख्नुपर्ने बताएका हुन्। प्रदेशको सीमा हेरफेरको अधिकार प्रदेश सभालाई मात्रै भएको भन्ने आदेश अदालतले दिएको भन्दै उनले सरकारले तत्काल निर्वाचनको मिति घोषणा गर्नुपर्ने बताए।
सक्नुहुन्न भने थाती राखेर साझा सरोकारका विषयमा, राष्ट्रको सर्वोत्तम कार्यसूचीका विषयमा, निर्वाचनको विषयमा केन्द्रित भएर अगाडि बढ्नका लागि म उहाँलाई आह्वान गर्न चाहन्छु।
सरकारको कदम अनुसार विपक्षी मोर्चाले अब के गर्ने भन्ने निर्णय लिने जनाएका नेता नेपालले देशमा अराजकता बढेको भन्दै देश टुक्र्याउने, विखण्डन गर्ने र नेपालको राष्ट्रियतालाई होच्याउने काम गर्नेलाई समेत कुनै कारबाही नगरिएको बताएका थिए। वैशाख 12 गतेको विनाशकारी भूकम्पले भत्काएको ऐतिहासिक र सांस्कृतिक सम्पदाको पुनर्निर्माण निकै सुस्त रहँदा काठमाडौँको बसन्तपुर स्थित काष्ठमण्डपमा अझै काम सुरु गरिएको छैन। पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिकाले टेन्डर आह्वान गर्न लागेको छ, तर ठेकेदारले गर्ने निर्माण गुणस्तरीय नहुने भन्दै स्थानीय विरोधमा छन्।
पुरातत्व विभागले काष्ठमण्डप पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिकालाई अनुमति दिएको झण्डै 10 महिना बितिसक्दा पनि पुनर्निर्माण कार्य अघि बढाउन सकेको छैन। पुनर्निर्माण प्रक्रियाप्रति स्थानीयवासीले विरोध जनाउँदै आएका कारण महानगरपालिकाले टेन्डर समेत आह्वान गर्न नसकेको हो। स्थानीयवासीले सम्पदा पुनर्निर्माणका लागि ठेक्का दिन नहुने भन्दै विरोध जनाउँदै आएका छन्। उनीहरूले ठेक्का प्रणालीमा नगई स्थानीयवासीको संलग्नतामा पुनर्निर्माण गर्नुपर्ने भन्दै महानगरपालिका, पुरातत्व विभाग लगायत निकायमा मागपत्र समेत बुझाइसकेका छन्।
यो चाहिँ अमानतबाट चाहिँ काम हुनुपर्छ भन्ने स्थानीय जनताको चाहिँ स्थानीय बासिन्दाको चाहिँ मान्यता हो। अब त्यसमा पुनर्निर्माणमा एउटा वाचडगको रूपले चाहिँ नि कुन रूपले काम भएको छ भन्ने चाहिँ नि स्थानीय रूपले चाहिँ पनि त्यसमा चाहिँ सहभागिता हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ धारणा हो।
आधिकारिक व्यक्तिहरू हुन्, उहाँहरूलाई चाहिँ यो सम्पदाको महत्त्व उहाँहरूले बुझेको छैन, सम्पदाको भावनाको बारे उहाँहरूलाई कुनै चिन्ता छैन। यो चाहिँ हाम्रो पुर्खाले चाहिँ हामीलाई चाहिँ नासो दिएको जुन चाहिँ हामीले हाम्रो भावी पुस्तालाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा उहाँहरूमा चाहिँ मनन छैन। यो किसिमले चाहिँ यो गलत ढङ्गबाट गइरहेको चाहिँ यो चाहिँ रोकिनुपर्छ।
जुन अहिले अब काष्ठमण्डप लगभग 300-400 वर्ष अरेको त्यो काष्ठमण्डप हामीलाई त जहाँसम्म लाग्छ यो ठेक्कापट्टामा दियो भने 30-40 वर्ष पनि अट्दैन। डन्डीको आयु 100 वर्ष भने जस्तै अब हरेक चिजको त्यो एउटा एउटा आयु हुन्छ, त्यो समय हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कमर्सियल सामान भयो भने र यो ठेक्कापट्टामा दियो भने चाहिँ यो काष्ठमण्डप चाहिँ बन्दै बन्दैन।
सम्पदा ठेक्कामा दिँदा ठेकेदारले कमसल सामग्रीको प्रयोग गर्ने र सम्पदा नष्ट भएर अस्तित्व समेत समाप्त हुने काष्ठमण्डप पुनर्निर्माण अभियानको भनाइ छ।
महानगरपालिकाले यो काष्ठमण्डपलाई बनाउनु खोजे जस्तो देखिएन, किनभनेदेखि यिनीहरूले यसलाई खेलान्चीको रूपमा कहिले टेन्डर आह्वान गर्ने केही पूर्व तयारी छैन। त्यस कारणले चाहिँ यो बनाउनु खोज्नुभन्दा पनि यिनीहरूले चाहिँ अल्मलाउने, हामी केही गरिरहेका छौँ भनेर देखाउन मात्रै गरिरहेको जस्तो लाग्छ।
तपाईँहरू के चाहनुहुन्छ त्यसो भए?
हामी के चाहन्छौँ भनेदेखि जनताको सहभागिताले एउटा नमुनाको चाहिँ काष्ठमण्डप चाहिँ बनोस्, विदेशीको मुख ताक्न नपरोस्, ठेक्काको मुख ताक्न नपरोस् भन्ने मात्रै हो।
काष्ठमण्डपको निर्माण 7औं शताब्दीको अन्त्यतिर भएको विभिन्न अध्ययनहरूले देखाएको छ। लिच्छवीकालीन यो कलाकृति निर्माणमा एउटै वृक्ष प्रयोग गरिएको संस्कृतिविदहरू बताउँछन्। अब काष्ठमण्डप एउटै वृक्षबाट निर्माण गर्न नसकिए पनि संस्कृतिविदहरूलाई समेत संलग्न गराई काठबाटै पुरानै संरचनामा निर्माण गर्नुपर्ने स्थानीयवासीको माग छ। तर सार्वजनिक खरिद ऐन अनुसार 1.5 लाख रुपियाँसम्मको काम मात्रै ज्यालामा दिन पाइन्छ। त्यसमाथिको कारोबार गर्नु परे टेन्डर मार्फत काम गर्नुपर्ने हुन्छ। तर यो खरिद ऐन संशोधन गर्नुपर्ने माग स्थानीयवासीको छ। काष्ठमण्डप सहित बसन्तपुर क्षेत्रका 12वटा सम्पदा पूर्ण क्षतिग्रस्त छन्। त्यसमध्ये एउटाको निर्माण सम्पन्न भएको छ। 7वटाको पुनर्निर्माण सुस्त गतिमा भइरहेको छ। क्यामेरामा ओमा कार्कीका साथ सन्तोषी अधिकारी, काठमाडौँ।
पछिल्लो पटक बन्द भएको 4 महिनापछि सरकारी स्वामित्वको विराटनगर जुट मिल पुनः सञ्चालनमा आउने भएको छ। पटक पटक बन्द हुँदै आएको जुट मिल वैशाखबाट सञ्चालनमा ल्याउन लागि हो। औद्योगिक इतिहासको धरोहर विराटनगर जुट मिल चलाउन सरकारले चासो दिएपछि मुख्य समस्याको रूपमा रहेको 33 केभीए विद्युत लाइन जडान गर्ने काम सुरु गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको आग्रहमा ऊर्जा मन्त्रालयले विद्युत प्राधिकरण बोर्डलाई विद्युत जडान गर्न निर्देशन दिएपछि प्राधिकरणले जडानको काम सुरु गरेको हो। व्यवस्थापनले वैशाखबाट जुट मिल सञ्चालन गर्न भन्दै सरकारसँग 30 करोड रुपैयाँ मागेको छ। बन्द र जीर्ण भएका कारण मेसिनको मर्मत सम्भार तथा भौतिक पूर्वाधारको काम गर्न सरकारसँग सहयोग मागिएको हो। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। हतियारधारी एक समूहले फिलिपिन्सको दक्षिणी सहर किडापवान स्थित एक जेलमा आक्रमण गरी 150 भन्दा बढी कैदी भगाएको छ। आक्रमणमा परी एक सुरक्षा गार्डको पनि मृत्यु भएको छ। मुख्य गेटमा आक्रमण गरी ठूलो सङ्ख्यामा आएका हतियारधारी जेल प्रवेश गरेका थिए। जेलबाट भागेका मध्ये 6 जनालाई पुनः नियन्त्रणमा लिएको छ भने अन्यको खोजी भइरहेको छ। आक्रमण इस्लामिक राज्यको माग गर्दै आएका पृथकतावादी समूहले गरेको अनुमान छ। क्याथोलिक बाहुल फिलिपिन्समा छुट्टै इस्लामिक राज्यको माग गर्दै मोरो इस्लामिक लिबरेसन फ्रन्ट MILF ले लामो समयदेखि सङ्घर्ष गर्दै आएको छ। सो समूहले अपहरण, विस्फोट र जेल तोड्ने जस्ता गतिविधि गरिरहेको छ। फिलिपिन्समा जेल आक्रमण र कैदी भगाउने घटना सामान्य जस्तै भए पनि यो घटना पछिल्लो दशककै सबैभन्दा ठूलो रहेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर।
सरकारलाई प्रति प्रश्न गर्दै पुनर्निर्माण प्राधिकरणका सीईओले बुझाए स्पष्टीकरण। अर्थ मन्त्रालयले समयमै रकम निकासा नगरेकाले पुनर्निर्माणमा ढिलाइ भएको जिकिर। राजनीतिक गतिरोध अन्त्यका लागि सभामुखद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण। सर्वोच्चको आदेशले दलीय सहमतिलाई नै प्रेरित गरेको प्रधानमन्त्रीको भनाई। संविधान कार्यान्वयनका लागि सहकार्य गर्ने एमाले तयार रहेको नेता नेपालको भनाई। संशोधन प्रस्ताव थाती राखी निर्वाचनको वातावरण बनाउन आग्रह। काठमाडौँको बसन्तपुर स्थित काष्ठमण्डप पुनर्निर्माण कार्य अघि बढ्न सकेन। ठेक्काको विषयलाई लिएर महानगरपालिका र स्थानीय बीच विवाद। र हतियारधारी समूहले फिलिपिन्सको किडापवान स्थित एक जेलमा आक्रमण गरी 150 भन्दा बढी कैदीलाई भगाए। एभिन्युज खबर र नेपाल राष्ट्रिय बहिरा महासङ्घको सहकार्यमा एभिन्युज साङ्केतिक भाषाको खबर अहिलेलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।